ब्रेकपछि फेरि स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। पुनर्निर्माणको ठेक्का लिएकाहरू पालै पालो आउने जाने गलत नजिर दलहरूले नै बनाए। पुनर्निर्माण जस्तो संवेदनशील विषयमा खेलाँची गर्नेहरूलाई यति बेला चिन्ने मौका आएको छ। पुनर्निर्माणका कार्यमा ढिला गर्ने, पीडितलाई रुवाउनेहरूलाई आगामी निर्वाचनमा नागरिकले चिन्नै पर्ने समय आएको छ। यति बेला समग्रमा मुलुकको विकासका लागि इमान्दार नेता छनौट गर्ने ऐतिहासिक अवसर छ। प्राधिकरणको सुरुवाती दिनमा केही गर्न भनेर लागेका थिए प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली, तर उनलाई पनि टिक्न दिइएन। न त उनले तयार पारेको कार्यतालिकालाई कार्यान्वयन गराइयो, न त नयाँ नै लागू गरियो। जसले जे गरे पनि नेतृत्वको जनता र सम्पदाप्रतिको दूरदृष्टि नभएकै कारण मुलुकमा पुनर्निर्माणले गति लिन नसकेकै हो।
विनाशकारी भूकम्पबाट क्षति भएका संरचनाको पुनर्निर्माण गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भयो। ढिलो गरी गठन भएको प्राधिकरणमा अन्तत राजनैतिक नेता उत्पादन गर्ने मैदानका रूपमा प्रयोगशाला भएको छ। पुनर्निर्माण जस्तो संवेदनशील विषयमा राजनैतिक भागबण्डामा कार्यकारी प्रमुख फेर्ने दलहरू सधैँ टछाडमछाड गरी नै रहे। भूकम्पपछि कङ्ग्रेस, एमाले र माओवादी केन्द्रको सत्तारोहण भयो। तत्कालीन कङ्ग्रेस सभापति सुशील कोइराला, एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारोहण गरे। हाल कङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकार हाँकिरहेका छन्। प्राधिकरणको अध्यक्षता समेत गरिसकेका चार प्रधानमन्त्रीको कार्यकालमा यो पुनर्निर्माणका कार्यले भने गति लिन सकेको छैन। यो अवधिमा राजनीतिक दाउपेचमै चार पटक कार्यकारी प्रमुख फेरिए। सबैले आफ्ना अनुकूलका मान्छे भर्ती गर्न व्यस्त भए। पुनर्निर्माण थालिएको धेरै समय भए पनि सबैलाई आफ्नै मान्छे भर्ती गर्ने चिन्ता भएपछि आम नागरिकले बास पाउने र सम्पदाको छिटो पुनर्निर्माण हुने कार्य कसैलाई चासो भएन। यति मात्र होइन, मेरो धरहरा म आफै बनाउँछु भन्ने नाराको गीत पनि खुबै गाइए, तर नारामा बोलेका कुरा अझै भने पुरा नभएका दृश्य बोलिरहेका छन्। ऐतिहासिक सम्पदाको पहिचान बनाएका धरहरा अझै बन्न सकेको छैन। धरहरा बनाउन विषयमा धेरै ताण्ड भए। सरकारी नीतिको अस्पष्टता, राजनीतिक स्वार्थ र भ्रष्ट कर्मचारी संयन्त्रको आफ्नै स्वार्थका कारण अझै धरहरा बन्ने अत्तोपत्तो छैन। सुरुका दिनमा धरहरा बनाउन नेपाल टेलिकमले इच्छा देखायो। धरहरा निर्माण गर्न योजना बनेको भए पनि अमुक व्यक्ति र दलको स्वार्थका कारण काम भने सुरु भएको छैन। यता धरहरा निर्माणको अभियान सुरु गरेका पूर्व कार्यकारी प्रमुख अधिकृत सुशील ज्ञवाली भने काम सुरु नभएकोमा चिन्ता व्यक्त गर्छन्।
धरहराको कुरा गरौँ, आफ्नो धरहरा आफै बनाउँछु, मेरो धरहरा म बनाउँछु भन्ने एउटा अभियान हामी सुरु गऱ्यौँ। सामान्य प्रधानमन्त्री त्यतिखेर चाहिँ हाम्रो चाहिँ केपी शर्मा ओलीज्यूको नेतृत्वमा चाहिँ हामीले त्यसलाई चाहिँ त्यो अभियानै सुरु अगाडि बढ्यो र त्यसलाई चाहिँ केही रकम पनि चाहिँ जम्मा भयो र त्यसपछि त्यसलाई ठुलो मात्रामा चाहिँ रकम चाहियो, करिब 3 अरब जतिको करिब करिब रकमको त्यसको लागत अनुमान भयो। हामीले गुरुजना बनायौँ। त्यस पछाडि चाहिँ हामीले चाहिँ आह्वान गर्दाखेरि चाहिँ हामीले चाहिँ ठुलो मात्राको चाहिँ लगानी गर्नका निम्ति तपाईँको नेपाल टेलिकम तयार भयो। तयार भएर चाहिँ उसले चाहिँ लगानी गर्छु भनेर भन्यो। हामीले चाहिँ सहमति गऱ्यौँ, मन्त्री परिषदमा निर्णय भयो त्यतिखेर चाहिँ दिने भनेर। पछाडि त त्यसपछि गएर चाहिँ तपाईँको धरहरा त्यो पुनर्निर्माण गर्ने कुराको निम्ति जुन कुरा चाहिँ हिजोको सरकारले सहमति गरेर मन्त्री परिषदमा निर्णय गरेको कामलाई पैसा लिएर आएर काम गराउनु पर्छ कि पर्दैन?
सम्पदाको पुनर्निर्माण भएका ढिलासुस्तीले सर्वत्र निन्दा पाएको छ। विद्यमान राज्य संयन्त्रको चरम लापरवाही र कमाउ धन्दाले अलमल भएको घाम जस्तै छर्लङ्ग छ। विक्रम सम्वत 1990 माघ 2 गते विनाशकारी भूकम्पपछि निर्माणका कार्य तीव्र भएको इतिहास हामीसँग साँची छ। भूकम्पको 2 वर्षमै सबै पुनर्निर्माणका कार्य भएको इतिहास बोलिरहेको छ। तर अहिले आफूले पनि योजना बनाउन नसक्ने, अरूले बनाएको योजना पनि स्वीकार गर्न नसक्दा पुनर्निर्माणले गति लिन नसकेको ज्ञवालीको आरोप छ।
त्यत्रो ठुलो चाहिँ स्तरको चाहिँ सर्वेक्षण गरेर अनि एउटा सूचना प्रणाली विकास गरेर जनतालाई कोलाई दिने, को लाभग्राही को होइन भन्ने कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ यकिन गरेर अनि हामीले चाहिँ पैसा वितरण गऱ्यौँ। करिब 90% बराबरको रकम त मैले चाहिँ पहिलो निजी आवासको पुनर्निर्माणको पहिलो किस्ता बराबरको रकम त मैले त्यतिखेरै चाहिँ प्रदान गरिसकेको स्थिति थियो। र ती एउटा जुन खालको चाहिँ रोड म्याप बनायौँ, जुन भिजनका साथ काम अगाडि बढाउने भनेर भन्यो, त्यो भिजनलाई, त्यो चाहिँ मार्गचित्रलाई प्राधिकरणको पछिल्लो नेतृत्वले त्यसलाई समात्नै सकेन।
पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय समुदायको सदाशयता यहाँका शासकहरूले मनन गर्न सकेनन्। कमजोर व्यवस्थापन र जवाबदेताको अभावमा कार्य प्रगति भने अपेक्षाकृत बन्न सकेन।
पुनर्निर्माणको दीर्घकालीन सोचको अभाव नेतृत्वमा देखियो। प्रकोपले निम्ताएको विपत्तिको माहौलमा लुटको धन्दा चलाउन जिम्मेवारहरूको गलत मनसायले पुनर्निर्माण हुन नसकेको वास्तविकता हो। नेपालको पहिचान बोकेका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक धरोहर अझै भने उभिन सकेका छैनन्। उता पूर्व कार्यकारी प्रमुख ज्ञावली भने नयाँ नेतृत्वले योजना अनुसार काम गर्न नसकेको आरोप लगाउँछन्।
यो काम किन हुन सकेन, प्राधिकरणले अगाडि बढाउन किन सकेन, सम्बन्धित निकायहरूले किन काम गरेनन् भनेर हेर्ने कसले? राजनीतिक नेतृत्वले। अल्टिमेटली हेर्ने त प्रधानमन्त्रीको नेतृत्वमा निर्देशक समिति छ, त्यसले चाहिँ छानबिन गर्नुपर्छ कि पर्दैन, किन भएन भनेर भन्नुपर्छ कि पर्दैन, निर्देशन दिनुपर्छ कि पर्दैन? खै त तपाईँ हामीले सुनेका छौँ कि?
पुनर्निर्माणको प्रगति 19बाट 20 हुनै लागे पनि आम नागरिक प्राधिकरणप्रति विश्वस्त छैनन्। तर प्राधिकरणका सहसचिव डाक्टर भीष्मकुमार भूषाल भने काम अघि बढिरहेको दावी गर्छन्। उनले प्राधिकरणको नेतृत्व फेरबदल भएकाले पनि काम प्रभावित भएको भन्दै जटिल विषय भएका कारण ढिलो हुने जिकिर गर्छन्।
खास गरी निजी आवास पुनर्निर्माणको प्रक्रियालाई कसरी छिटो सम्पन्न गर्न सकिन्छ भनेर प्राधिकरणको ठुलो साधन स्रोत शक्ति चाहिँ हामीले त्यता केन्द्रित गरेका छौँ र केही नयाँ किसिमका सुरुवातहरू भएका छन्। जस्तो कि हामीले पहिलो किस्ता दोस्रो किस्ता लिइसक्ने समय सीमा त तोक्यौँ, आउने असारसम्म चाहिँ सबैले घर बनाइसक्नुपर्ने, किस्ता लिइसक्नुपर्ने भन्ने कुराहरू पनि गऱ्यौँ। तर त्यसका लागि जुन किसिमको आधारशिलाहरू चाहिँ चाहिन्थ्यो, जस्तो तालिम प्राप्त जनशक्तिको कुरा, इन्जिनियर पठाउने कुरा, सजिलो तरिकाले बाँकी किस्ताहरू लिने कुरा र स्थानीय तहको चुनाव भएर निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि यो पुनर्निर्माणको काममा कसरी हामी सहयात्रा र साझेदारी गर्न सक्छौँ भन्ने कुरामा प्राधिकरणको ध्यान गएको छ।
नागरिकका निजी आवास त बन्न सकेनन्, राज्यले आफ्नै सरकारी सम्पत्ति समेत संरक्षण गर्न सकेको छैन। यस्ता विश्वमै महत्त्व राख्ने प्राचीन ऐतिहासिक सम्पदाका वास्तुपक्ष समेत नष्ट हुँदै गएका छन्। तसर्थ राज्य समेत र दुनियाँमा लज्जित बनेको छ। मुख्य गरी दलहरूको भागबन्डा गर्ने प्रवृत्तिका कारण पुनर्निर्माणले गति लिन नसकेको बेला आलोचना भइरहेको छ। अब भने दलले इमानको राजनीति पुरा गर्न आगामी सरकारले विशेष प्राथमिकता साथ राखेर सोच्नुपर्ने समय आएको छ। क्यामेरा पर्सन अधिराज राणा र श्यामसुन्दर गौराका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। प्राकृतिक विपत्तिले थलिएको यी सांस्कृतिक ऐतिहासिक सम्पदाहरू ढलेको वर्षौँ भयो। देशमा धेरै प्रधानमन्त्री फेरिए, धेरै बाचा र कसमहरू सुनिए, तथापि अहिलेसम्मको कामको परिणाम हेर्दा कछुवाको गतिमा छ। तसर्थ नागरिकको यो आवाज र यो समग्र देश र सांस्कृतिक ऐतिहासिक सम्पदाहरूको महत्त्वलाई राज्यले ध्यान दिनुपर्ने समग्र नागरिकको सुझाव र गुनासो छ। त्यसतर्फ राज्यका जिम्मेवारहरूले सोच्नुपर्छ कि। ABC reporter Dhaniram Sharma, Lalitpur.
दर्शकवृन्द, भूकम्पपछिको पुनर्निर्माण सबै सरकारको प्राथमिकतामा पर्यो, तर कार्यान्वयनमा पर्न सकेन। व्यावहारिक रूपमा नागरिकको जीवनस्तरमा सुधार आउने गरी कामले गति लिन सकेन अनि प्राचीनकालीन दरबार तथा सम्पदाहरूको हालत पनि उस्तै छ। कहीँ प्लास्टिकले छोपेको अवस्थामा छन् भने कहीँ सम्पदाका निर्माणमा पुनः प्रयोग हुन सक्ने कलात्मक सामग्री त्यसै नष्ट भएका छन्, जसले गर्दा भूकम्प पीडित र सम्पदाको बेहाल अवस्था छ। यति बेला स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि 6 महिना पुरा भएको छ। सरकारले सम्बन्धित क्षेत्रका जनप्रतिनिधिहरूलाई निजी आवास तथा सम्पदाहरूको पुनर्निर्माणमा जिम्मा दिए कामले गति लिने थियो। अपरेसन यहीँ सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
ब्रेकपछि स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। नेपालको पर्यटन क्षेत्र प्रकृति र संस्कृतिमा आधारित छ। वैशाख 12 मा गएको भूकम्पको महाविपत्तिले प्राकृतिक सम्पदाहरू सङ्कटमा परे भने विशेष गरी सांस्कृतिक सम्पदाहरू विपत्तिबाट सिधा प्रभावित भए।
विपत्तिले पर्यटनका आधार सांस्कृतिक धार्मिक सम्पदाहरू ढलेपछि सन् 2015मा पर्यटन क्षेत्रमा 60%ले गिरावट आयो। राज्यले प्राकृतिक विपत्तिपछिको सङ्कट र वस्तु यथार्थताको सही सूचना दुनियाँमाझ प्रभावकारी रूपले पुर्याउन सकेन। पछिल्लो केही समय यता पर्यटन बोर्ड र निजी क्षेत्रहरूको केही पहलले पर्यटन क्षेत्र अलिक पुरानो अवस्थामा फर्किन थाले पनि उनीहरूलाई आकर्षण गर्ने सम्पदा भने ज्यूका त्यौँ छन्।
नेपालको पर्यटन क्षेत्र प्रकृति संस्कृतिमा आधारित छ। प्राकृतिक विपत्तिले सांस्कृतिक सम्पदा ढलेपछि नेपालको पर्यटन क्षेत्र निकै प्रभावित भएको हो। पर्यटन बजारमा राम्रो प्रवर्धन भएका ऐतिहासिक सम्पदाहरू मौलिक कला र संस्कृतिमाथि प्रकृतिले धावा बोलेपछि पर्यटन क्षेत्र कमजोर भएको हो। नेपालको आर्थिक विकासको एक आधार पर्यटन क्षेत्रमा सङ्कट पर्दा अर्थतन्त्रमा सिधा असर पुगेको छ। कुल ग्रास्य उत्पादनमा करिब 5% योगदान रहेको पर्यटन क्षेत्र सङ्कटमा परेपछि कुल ग्रास्य उत्पादनमा समेत नकारात्मक असर गरेको छ। सरकारले भूकम्पपछिको अवस्थाका बारेमा विश्वभर सही सूचना प्रसारण गर्न सकेन। नेपालको कमजोर व्यवस्थापनको छिद्रमा भारतीय मिडियाहरूले धेरै अफवाह फैलाए। भारतीय मिडियाको अफवाह र सरकारको कमजोर व्यवस्थापनले पर्यटन आगमनमा ओह्रालो लागेको हो। यद्यपि पछिल्ला केही प्रयासले भने पर्यटन क्षेत्रमा केही सुधारको सङ्केत देखेको छ, तर पर्यटनलाई आकर्षण गर्ने ऐतिहासिक सम्पदाको बिजोग अवस्था विद्यमान छ। हाम्रा ढलेका धरोहरहरू उठाउने कामले खासै गति लिन सकेको छैन, जसका कारण पर्यटन क्षेत्र पुरानै अवस्थामा भने फर्किन सकेको छैन। सरकारी ढिलासुस्तीले भयावह बनेको सन्देश संसारभर पुर्याउन बल पुर्यायो। राज्यको कमजोर र निकम्बा चरित्रले युद्धस्तरमा सम्पदाहरू अझै उभ्याउन सकेको छैन।
नेपाल टुरिज्म बोर्ड, पर्यटन मन्त्रालयले संयुक्त रूपमा चाहिँ बसेर प्राधिकरणसहित बसेर त्यसले चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ पर्यटन प्रवर्धनको चाहिँ समग्र योजना चाहिँ अगाडि लिएर जान आवश्यक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो गरेर गयो भने पर्यटन प्रवर्धनको काम पनि हुन्छ र सही दिशामा चाहिँ तपाईँको हामीले एउटा पर्यटनलाई एउटा चाहिँ हाम्रो विकासको एउटा चाहिँ आधारको रूपमा चाहिँ वास्तवमा लिएर जान सक्ने अवस्था पनि बन्छ हाम्रो निम्ति।
विपत्तिको नाममा राजनीतिक नेतृत्वले पुनर्निर्माणको खुबै गीत गाए। सरकारी कामको कडा अनुगमन र प्रभावकारीको विषयमा कसैलाई खासै चासो भएन, जसको परिणामस्वरूप यतिबेला पुनर्निर्माणको गति अत्यन्तै सुस्त गतिमा चलेको छ। सरकारी व्यवस्थाकै कारण सम्पदाको क्षेत्रमा पर्यटनको आकर्षण खासै हुन नसकेको स्थानीयको भनाइ छ।
यसले हामीलाई चाहिँ पर्यटक क्षेत्रमा नि प्रभाव पारेको छ र हाम्रो देशकै जनतालाई पनि चाहिँ यसले धेरै अप्ठ्यारो पारिरहेको छ। पर्यटक क्षेत्र पर्यटकहरू धेरै ल्याउनु पर्ने अवस्था भएको हुँदाखेरि हामीले चाहिँ यो छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ के भनेदेखि पुनर्निर्माण गरेर यसलाई व्यवस्थित गर्नुपर्ने चाहिँ आजको सन्दर्भ हो भन्ने मलाई लाग्छ है। अब यसमा ढिलासुस्ती भएको छ, हामीले हेर्दाखेरि सरस्वती के कारणले ढिलासुस्ती भएको छ भन्ने कुरा चाहिँ अब गभर्मेन्टको चाहिँ के भने पोलिसी चाहिँ छिटो हुनु पर्यो, प्राविधिक ज्ञानहरू चाहिँ के भनेदेखि अगाडि लैजानु पर्यो, यसलाई चाहिने मेटेरियलहरू अब के के छन् यसका चाहिँ नर्म्सहरू चाहिँ के भने अगाडि गएर चाहिँ यसलाई छिटोभन्दा छिटो चाहिँ के भनेदेखि पुनर्निर्माणतिर जानु पर्यो भन्ने मलाई लाग्छ।
पछिल्लो समय सन् 2016को अन्त्यसम्ममा पर्यटन आगमन बढेको केही तथ्याङ्क छ। नेपाल पर्यटन बोर्डले करिब 8 लाख पर्यटक नेपाल आएको दावी गरिरहेको छ। सन् 2015मा 5 लाखको हाराहारीमा खुम्चिएको पर्यटन क्षेत्र सन् 2017मा आउँदा केही उकालो लागेको छ। सन् 2017मा आइपुग्दा पर्यटन आगमनमा 10 लाख पुग्ने बोर्डको दावी छ। पर्यटन बोर्डले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका केही पहलले सुधार आएको दावी गरिरहेको छ। भूकम्पले ढलेका सम्पदाको समयमै पुनर्निर्माण गर्न आवश्यक भएको बताउँदै भत्केका संरचनाको अध्ययन गर्न पनि विदेशी पाहुना आउन गरेको नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपकराज जोशीको तर्क छ।
हामीलाई भन्नलाई चाहिँ अलिक गाह्रो भइरहेछ, किनभने हामी कहाँ सबै अब ब्याक टु नर्मल भइसक्यो, आउनुहोस् भनेर। तर हामीले के गरिरहेछौँ भने वास्तवमा यो बनिरहेको सम्पदाहरू हेर्न पाउने अवसर भने छुट्टै महत्त्वपूर्ण अवसर हो र एउटा छुट्टै आकर्षण हो भन्ने हिसाबले प्रवर्धन गरिरहेछौँ। र वास्तवमा त्यो हो पनि, किनभने यो पुरानो हेरिटेजहरू जुन चाहिँ 200, 300, 500 वर्ष पुरानो छ, त्यही शैलीमा त्यही आर्किटेक्टमा कसरी बन्दो रहेछ त भन्ने हिसाबले अझ रोचक हो भनेर प्रवर्धन गरिरहेछौँ। त्यो हिसाबले राम्रै पनि लिइरहनु भएको छ उहाँहरूले र आइ पनि राख्नु भएको छ। अहिले यो अवस्था हेर्नुभयो भने यो 2017मा हामी 10 लाख नाग्ने करिब करिब 30%को ग्रोथ हुने देखिया छ, जुन चाहिँ भूकम्प आउनुभन्दा अघिको अवस्थाभन्दा पनि राम्रो अवस्था हो।
जे होस्, नेपालका मुख्य आकर्षण भनेकै प्राकृतिक सम्पदा तथा सांस्कृतिक धरोहरहरू नै हुन्। अझै राजधानीका मुख्य पर्यटकीय क्षेत्र भूकम्पले विनाश भएका छन्, तर पनि सम्बन्धी निकाय अझैसम्म पुनर्निर्माणको पक्षमा मौनता साधिरहेको छ।
केही सानातिना सम्पदाको पुनर्निर्माण गर्न सुरु गरे पनि मुख्य पर्यटकीय क्षेत्र भने अझै बेहाल अवस्थामा देख्न सकिन्छ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वका यी सम्पदाहरू भत्किएको वर्षौं भइसक्यो, तर राज्यका जिम्मेवार निकायहरूको गम्भीर ध्यान पुग्न नसक्दा अझै यी संरचनाहरूको जीर्णोद्धार र पुनर्निर्माणका कार्य हुन सकेका छैनन्, जसका कारण नेपालको पर्यटनका महत्त्वपूर्ण सम्पदाको रूपमा चिनिने यी सम्पदा समयमा जीर्णोद्धार हुन नसक्दा नेपालको पर्यटन प्रवर्धनमा समेत गिरावट आउने सम्भावना छ। तसर्थ राज्यले यी पर्यटनसँग सम्बन्ध रहेका सम्पदाको समयमै जीर्णोद्धार र नवनिर्माण र पुनर्निर्माण गर्न ढिला गर्नु हुँदैन। क्यामेरा पर्सन अधिराज राणाका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, ललितपुर।
दर्शकवृन्द, प्रकृति र संस्कृतिमा आधारित नेपालको पर्यटनमा भूकम्पले सिधा असर पारेको छ। भूकम्पका कारण ढलेका सम्पदालाई समयमै उभ्याउन सरकारी निकाय सक्षम देखिएन। सरकारी ढिला सुस्तीका कारण पर्यटनको विश्व बजारमा नेपालको वास्तविकताको सन्देश पुग्न सकेन, जसका कारण पर्यटन आवागमनमा ह्वात्तै कमी आएको छ। सरकारी संयन्त्रको कमजोरीको छिद्रमा छिमेकी मिडियाले गलत प्रचार गर्न भ्याए। पर्यटकका लागि केही समय नेपाल असुरक्षित भएको हल्लाले काम गरे पनि पछिल्लो समय नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रको केही पहल कदमीले पर्यटन क्षेत्र बिस्तारै पुरानो लयबाट अघि बढेको तथ्याङ्क छ। पछिल्लो समय सुध्रिएको पर्यटनमा देखिएको उत्साहले ढलेका संरचनाको पुनर्निर्माणसँगै पर्यटन पूर्वाधारमा पनि ध्यान दिन जरुरी छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राज्य संयन्त्रको निकममापनकै कारण प्राकृतिक विपत्तिले थुपारिदिएको सङ्कट अझै पुरानै अवस्थामा फर्किन सकेको छैन। विपत्तिले दिएको वज्रपातको घाउ अझै बल्झिरहेको छ। संस्कृति र परम्पराका गहना यतिका समयसम्म भुइँमै लडिरहेछन्। यता शासकहरू आफ्नै मान्छे भर्ती गर्नमै लडिरहेछन्। 2.5 वर्ष पुरा हुँदासम्म पनि परिणाम प्रगति उन्मुख हुन सकेको छैन। यतिका समयसम्म पनि विपत्तिले छोडिदिएको घाउमा उपचार हुन नसक्दा सम्पदाहरू जर्जर बनिरहेका छन्। दुनियाँमा नेपाली गौरवको पहिचान दिने सम्पदाहरू बेलैमा उठ्न नसक्दा सिङ्गो मुलुकमाथि नै प्रश्न उठेको छ। यहाँको राज्य संयन्त्र व्यवस्थापनमा कति असफल छ भन्ने तथ्य साबित हुँदै गएको छ। राज्य संयन्त्रको असफलताका कारण पर्यटनका गतिला आधार अझै उभिन नसक्दा नेपालको पर्यटन बजारमा समेत धक्का लागेको छ। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, विक्रम सम्वत 1990 मा आएको महाविपत्तिको तत्कालीन राणा सरकारले 2 वर्षमा पुरानै अवस्थामा फर्काउन सकेको इतिहास ताजै छ। तर संविधान जारीपछि बनेको 4 सरकारले यही विगतको इतिहासलाई अनुसरण गर्न सकेनन्। प्रविधि र स्रोतले हिजोको दुनियाँभन्दा आजको दुनियाँ निकै स्मार्ट र अगाडि छ। नियतमै खोट भएका जिम्मेवारहरूका कारण समयमै धरोहरहरू उभिन सकेनन्। विपत्तिबाट लाभ उठाउन कोसिस गर्ने राजनीतिक दल आफ्नै कार्यकर्ता भर्तीमै लिप्त भए। कार्यकर्ता भर्ती गर्ने र प्राधिकरणलाई दुहुनो गाई बनाउनेमा सबैको ध्यान भयो। तर नागरिकको आवास, सरकारी भवन र ऐतिहासिक सम्पदालाई समयमै पुनर्निर्माण गर्न कसैको चासो गएन। जनता ढाँट्ने राजनीति र भ्रष्ट कर्मचारी संयन्त्रकै कारण धेरै ऐतिहासिक सम्पदाहरू अझै भग्नावशेषमै छन्। यता दलका घोषणापत्रमा पुनर्निर्माण र पर्यटनका शब्द भण्डारण नगरिएको भने होइन। घोषणापत्रमा बकेका शब्द व्यवहारमा लागू भइदिए ऐतिहासिक सम्पदाहरूलाई पुरानै अवस्थामा उठाउन कुनै समय कुर्नुपर्ने थिएन।
2072 वैशाख 12 गते विनाशकारी भूकम्पले मुलुकका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरू धेरै ध्वस्त भए। मुलुकको प्रमुख आम्दानी भनेको पर्यटन भए पनि भूकम्पबाट ती संरचना पूर्ण रूपमा नष्ट भएका छन्। तर पनि सरकार अहिलेसम्म ऐतिहासिक स्थलहरूको पुनर्निर्माणमा खासै चासो दिन सकेको छैन। मुलुककै उत्कृष्ट सम्पदाहरू भूकम्पले ढलाएपछि पर्यटनको क्षेत्र पनि चौपट भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा करिब 3 वर्ष पुग्दा पनि सरकारवाला निकायबाट पुनर्निर्माण हुन सकेको छैन। पुरातात्विक विभागसँग 750 भन्दा बढी ऐतिहासिक धरोहर प्रभावित भएको तथ्याङ्क छ, जसमध्ये 150 सम्पदामा पूर्ण रूपमा क्षति पुगेको थियो। 600 धरोहरहरू सामान्य क्षति भएको तथ्याङ्क छ। भूकम्पले ढलेका सम्पदाहरू अझै क्षतविक्षत अवस्थामा छन्। सरकारवालाले निर्माण त के ती सम्पत्तिको संरक्षण समेत गर्न चुकेका छन्। नेपालको पर्यटन क्षेत्रको गतिलो आधारहरू भत्किएको वर्षौं भइसक्यो, तर सरकारवालाको उदासीनताले धरोहरहरू अझै उठ्न नसकेको स्थानीय बासिन्दाको भनाइ छ।
प्रधानमन्त्री 4-5 जना फेरिसके, उहाँहरूले चासो नदिइकन खालि आफ्नो घर परिवार, आफ्नो नातो, आफ्नो पार्टी, आफ्नो चाहिँ पार्टीको भोट तान्ने हिसाब किताब मात्रै उहाँहरूले गर्नुभएको छ। यो मठ मन्दिरहरू अहिलेसम्म धरहरा बनिसक्न पर्ने, हाम्रो धरहरा हामी नै बनाऊँ भन्ने चाहिँ टिभीमा विज्ञापन प्रचार गर्ने काम चाहिँ धरहरामा एउटा माटो फाल्ने काम पनि नगर्ने, यो चाहिँ हामी नेपालीको लागि धेरै धेरै यो दुःख लाग्दो कुरा हो।
भूकम्पले ढलेका सम्पदाहरूको पुनर्निर्माण गर्ने सरकारी प्रतिबद्धताको खात नै खात छ, तर कामको गति हेर्दा कछुवाको ताल जस्तै छ। भूकम्पको 2.5 वर्ष बित्दा पनि पुरातात्विक विभाग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लगायतका निकायहरू मौन छन्। सम्पदामा प्रयोग भएका वास्तुपक्ष र अमूल्य सम्पदाको अद्यावधिक समेत राम्रोसँग भएको छैन। अझै पनि कति सम्पदाको पुनर्निर्माण कसरी र कहिलेबाट सुरु गर्ने भन्नेमा पनि सरकार प्रष्ट छैन। पुनर्निर्माण कसले गर्ने भन्ने पनि विवाद नभएका होइनन्। नेपाल टेलिकमले धरहरा बनाउने घोषणा गरे पनि टेलिकम आफैमा पछि हटेको छ। यति मात्र होइन, मेरो धरहरा म बनाउँछु भन्ने नारा पनि सडकमा खुबै गीत गाइए। नेताका प्रत्येक मञ्चमा पुनर्निर्माणको शब्दले निकै स्थान पायो, तर ती सबै नारा र वचन सबै शब्दमा थन्किएका छन्। भत्केका भग्नावशेषहरूको सुरक्षित गर्न सरकारी निकाय कसैलाई फुर्सद छैन। यतिका समयसम्म पनि पुरानै अवस्थामा सञ्चालन हुनुपर्ने हो, तर त्यसो हुन सकेको छैन। नेता र सरकारले भन्ने गर्थे पुनर्निर्माणको काम अब युद्धस्तरमा सुरु हुन्छ, तर त्यो भाषणमा मात्र सीमित भएको सबै सचेत नागरिकले राम्रोसँग बुझेका छन्। धरहरा निर्माणमा सरकारी कोषबाट करोडौँ रुपियाँ व्यक्ति, समूह र कार्यालय सङ्घ संस्थाबाट प्राप्त नभएको पनि होइन, तर त्यसको सदुपयोग अझै हुन सकेको छैन। सरकारकै इच्छा शक्ति अभावले धरोहरहरू सङ्कटमा परेको स्थानीयवासीको गुनासो छ। धरहरा, पाटन दरबार, भक्तपुर दरबार, बसन्तपुर दरबार, हनुमान ढोका दरबार, पशुपति क्षेत्र लगायतका सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छन्, तर सरकार यिनको जीर्णोद्धार संरक्षण गर्न कानमा तेल हालेर बसेको छ। सूचीकृत नभएका सम्पदा पनि त्यसै खेर गएका छन्। भूकम्पले ढलेर थला परेका सम्पदा समयमै उभिन नसक्दा सम्पदा क्षेत्र अस्तव्यस्त छ। अझै अस्तव्यस्त बनेका सम्पदा क्षेत्रको सुधार गर्न सम्बन्धित निकायको ढिला सूची भएको स्थानीयको गुनासो छ।
त्यो निकायमा बसेका व्यक्तिहरू यहाँको कला संस्कृति धर्म संस्कार र यहाँको चाहिँ जुन भइराखेका सम्पदालाई जोगाउनेतिरका त्यस्ता खालको चाहिँ कर्मचारीहरू पनि प्रायःजसो हामीले देखेका छैनौँ। यो भन्दाखेरि हामीलाई दुःख लाग्छ र ती निकायका मानिसहरूले आफ्नो दायित्व बुझेको छैन या बुझेर पनि बुझ पचाएको र बनाउन लगाउने निकाय जागिर खाने, हाजिर हुने र तलब पाक्ने र मन्दिर बनाउनेतिर उनीहरूको ध्यान दृष्टि चाहिँ पुगेको जस्तो लागेन।
सरकारी लापरवाही र राजनीतिकरणले पुनर्निर्माणको काम अझै सन्तोषजनक नभएको स्थानीयको गुनासो छ। यद्यपि विभागले तथ्याङ्क सङ्कलन अद्यावधि गरी सम्पदाको संरक्षण गरेको बताउँदै आएको छ। ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण गर्ने कार्य हतारमा गर्न नहुने भएकोले काममा केही ढिला भएको पुरातात्विक विभागका प्रवक्ता रामकुमारको तर्क छ।
पक्कै पनि सांस्कृतिक सम्पदाहरू हतारमा चाहिँ निर्माण गर्ने चाहिँ पनि होइन।
किनभने सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गर्दा एकातिर चाहिँ हामीहरूले टेक्निकली अलिकति साउन्ड भएन भने चाहिँ पछि भत्कने सम्भावना हुन्छ। त्यो हिसाबले पनि अलिकति टाइम लाग्ने, त्यसको वास्तु पक्ष, त्यसको कला पक्ष र त्योसँग सम्बन्धित मन्दिरसँग सम्बन्धित विभिन्न पक्षहरूलाई खास गरी एज it is रूपमा संरक्षण गर्दै जाने हुनाले अलिकति समय लागेको हो। साना सम्पदाहरू केही सम्पन्न पनि भइसकेका छन्। अहिलेसम्म हामीले 64-65वटा विशेष गरी साना सम्पदाहरू चाहिँ पुनर्निर्माण गरी पनि सकेका छौँ, केही संरक्षण भइ पनि सकेका छन्। ठुलो सम्पदाको लागि अलिकति समय लाग्छ र अलिकति क्रमशः अब सुरु भएको मितिदेखि 2-3 वर्ष 4 वर्षमा सिद्धिने गरी हामीले ठुला सम्पदामा पनि त्यसरी काम गर्दैछौँ।
उता सम्पदाहरूको पुनर्निर्माण गर्ने निकाय पुरातात्विक विभागले भूकम्पले ढलेका सम्पदाहरूको पुनर्निर्माणको कार्य जारी रहेको दावी गरिरहेको छ। भूकम्पपछि पुनर्निर्माणका कार्य कति पनि नभएको भने होइनन्। केही सम्पदाहरू उभ्याएको छ भने केही पुनर्निर्माण कार्य जारी छ। विभागले सन्तोषजनक काम गर्न भने सकेको छैन। समन्वयकारी निकायबीच सहकार्य नहुँदा समेत पुनर्निर्माणमा थप समस्या भएको हो। त्यसैले सम्पदाहरूको संरक्षण, सम्वर्धन, जीर्णोद्धार र पुनर्निर्माणका कार्यमा सम्बन्धित निकायले समयमै सोच्नु भने आवश्यक छ। जिम्मेवार निकायले जुनसुकै दाबी गरे पनि भूकम्प गएको यतिका वर्षसम्म पुनर्निर्माण र जीर्णोद्धारका काम अझै हुन सकेका छैनन्। सम्बन्धित निकायको लापरवाही र सम्बन्धित निर्माण कम्पनीको जवाबदेहिता नहुँदा यति बेलासम्म यी संरचनाहरूको पुनर्निर्माण हुन नसकेको हो। तसर्थ राज्यले बोलेका बाचा र नीतिका आधारमा छिटो सम्पन्न गरी यहाँको सांस्कृतिक, ऐतिहासिक र धार्मिक महत्त्वका सम्पदालाई यथास्थानमा विकास गर्न र प्रवर्धन गर्नका साथै पुनर्निर्माण गर्न आवश्यक छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, बसन्तपुर दरबार, काठमाडौँ।
दर्शकवृन्द, कार्यकारी धेरै फेरिए तर भत्किएका संरचनाको रूप अझै फेरिन सकेको छैन। देशभर 750 सम्पदा, लाखौं नागरिक घरवास, सडक, सार्वजनिक विद्यालय, सरकारी भवन ढलेका छन्। तर यति लामो समयसम्म पुनर्निर्माणको कार्य प्रभावकारी बन्न नसकेर सर्वत्र आलोचना छ। राजनीतिक छत्रछाया र राजनीतिक खिचातानीले पुनर्निर्माणका काममा खासै उल्लेख्य प्रगति हुन सकेको छैन। पुरातात्विक विभाग, प्राधिकरण जस्ता निकायको समन्वयकारी भूमिकाको अभाव छ, जसले गर्दा सम्पदाको अवस्था जस्ताको तस्तै छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।